दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, नेपालको सामाजिक सञ्जालमा केही दिन यता भएको एकदमै भाइरल र चर्काचर्कीको विषयवस्तुको हामी फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। काठमाडौँमा रहेको सरकारी वीर अस्पतालभित्र भैरवाका 61 वर्षीय रामलखनको कोरोना सङ्क्रमितबाट 81 मृत घोषणा गरेपछि यो भिडियोले एकदमै नेपालको सामाजिक सञ्जाल तातेको छ। 61 वर्षीय रामलखन 8 साल पहिले मानिस मारेको हत्याकाण्डको केस सेन्ट्रल जेलभित्र बिताइरहेका थिए। सेन्ट्रल जेलमा उहाँलाई 81 सास प्रश्वास लिन गाह्रो भएको र रुवा काँसो लागेको पछि उहाँलाई सरकारी वीर अस्पतालमा पठाइयो। वीर अस्पतालमा पठाउँदा त्यस रात उहाँले आफ्नो घरको जान परिवारसँग राम्रो कुरोकानी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो असौज 22 गते उहाँ सेन्ट्रल जेलबाट रिहा हुने र घरमै गई सबैसँग खुसीका साथ बस्ने निर्णय गर्नुभएको थियो। तर सरकारी वीर अस्पतालभित्र उहाँलाई बिहानै कोरोना सङ्क्रमितबाट मृत घोषणा गरियो। मृत घोषणा गरेपछि मृतककी छोरी रेशमी जसाल वीर अस्पतालमा बिहानै पुगिन्। बिहान पुग्दा उहाँलाई भित्र इन्ट्री गर्न दिएन। भित्र जान नदिएपछि उहाँहरूले जबरजस्ती आफ्नो बुवाको मुख देख्न पाऊँ भनी वीर अस्पतालभित्र घुस्नुभयो र वीर अस्पतालभित्र जाँदा बुवाको शरीर हेर्दा ठुलो जनयुद्ध लडेर आए जस्तै आँखाबाट रगत र शरीरमा चोटै चोट र घाँटी रेटिएको भिडियो उहाँले तस्बिर कैद गर्नुभयो। भिडियो कैद गरेपछि उहाँले नेपालको विभिन्न मिडियामा भिडियोलाई सार्वजनिक गर्नुभयो। विभिन्न मिडियामा सार्वजनिक गरेपछि लाखौँ जनता वीर अस्पताललाई घेराउ हाल्न पुगे र शङ्कास्पद भिडियो देखेपछि लाखौँ जनताले विश्वमा मानिसहरू कैयौँ कोरोना सङ्क्रमितबाट मरेको तर यस्तो अवस्थामा नमरेको र किन शरीरबाट रगतै रगत, आँखाबाट रगतै रगत भयो भनेर लाखौँ जनताले वीर अस्पताललाई तोडफोड गर्न थाले। तर नेपालका डन्डे पुलिसले तोडफोडबाट नेपाली जनतालाई लाठीचार्ज गरी रोकथाम गरे। त्यसपछि लाखौँ जनता एकदमै आक्रोशितमा नेपाल सरकारलाई गालीगलोच र डाक्टरको नाममा राक्षसको काम गर्ने र यस्ता केस भोलिको दिनमा गरिब दुखीलाई पनि पर्ने, हामीहरूलाई पनि पर्ने भन्दै लाखौँ जनता एकदमै आक्रोशितमा आए र मृतकको कि छोरी रोशनी जयसवाललाई पुलिसले धक्कामुक्की गर्दा उहाँले आफ्नो दाहिने हात पनि गुमाउन पुग्नुभयो। आफ्नो दाहिने हात भाँचिएको यतिखेर उहाँले उपचार गर्दै हुनुहुन्छ। यतिखेर नेपालको सामाजिक सञ्जालमा अहिलेसम्म 61 वर्षीय रामलखनको पोस्टमार्टम रिपोर्ट पनि आएको छैन, हप्तौँ भइसक्यो। तर लाखौँ जनताको शङ्का सरकारको र डाक्टरको मिलेमतोमा वीर अस्पतालभित्र यति ठुलो काण्ड हुने भयो, यति महँगो महत्त्वपूर्ण अङ्ग आँखा किडनी गुमाएको भन्दै लाखौँ जनताले सरकारलाई विभिन्न मिडिया मार्फत गालीगलोच गरिरहेको भिडियो पनि विभिन्न मिडिया मार्फत देख्न मिलेको छ। तर सरकार यतिखेर वीर अस्पतालभित्र छानबिन होस् र पोस्टमार्टम रिपोर्ट छिटो आओस् भनी सरकारले पनि वीर अस्पताललाई दबाब हालेको छ। आज हप्तौँ भइसक्यो रामलखनको शव काठमाडौँको टिचिङ अस्पतालभित्र छ, तर अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आएको छैन। वीर अस्पतालले कैयौँ पटक रामलखनको जान परिवारलाई लासको अन्त्येष्टि गर्न भने पनि रामलखनको परिवारले पोस्टमार्टम रिपोर्ट नआउँदै लासको अन्त्येष्टि नगर्ने निर्णय गरेको छ। तर 6 महिना पहिलादेखि कोरोनाको नाममा वीर अस्पतालभित्र यस्ता केस धेरै धेरै घटेको प्रमाणित र पुष्टि हुन्छ र कोरोनाको नाममा मानिसको मृत घोषणा गर्ने र आँखा र किडनी जस्तो महत्त्वपूर्ण अङ्ग, संवेदनशील अङ्गको बेचबिखन गर्ने कोरोना वीर अस्पतालको धन्धनी प्रष्ट हुन्छ। तर लाखौँ जनता यतिखेर निकै त्रसितमा छन्। सामान्य रुवाकाँसो लागे पनि, बिमारी भए पनि अब अस्पताल कसरी जाने? सरकारी अस्पतालभित्र यति ठुलो लापरवाही र सरकार मौन र डाक्टरको नाममा राक्षस रूपी काम गर्ने भनी लाखौँ जनताले यस्ता अपराधी डाक्टरलाई टुडीखेलमा लगेर गोली हान्ने भनी माग राखेका छन्। तर सरकारले केही दिन यता वीर अस्पताललाई ठुलो दबाब पनि हालेको छ। वीर अस्पतालभित्रको सीसीटीभी फुटेज खै भनी सरकारले पनि माग गरेको छ। सीसीटीभी फुटेज वीर अस्पतालभित्रको गायब गर्ने पनि भएको छ। अहिलेसम्म सीसीटीभी फुटेज पनि मिलेको छैन र रामलखनको हप्तौँ भइसक्यो।
अहिलेसम्म पोस्टमार्टम रिपोर्ट पनि आएको छैन। रामलखनको शव अहिलेसम्म टिचिङ अस्पतालमा छ र लाखौँ जनता एकदमै आक्रोशितमा छन्, एकदमै त्रसितमा छन् र कोरोना सङ्क्रमितको नाममा नेपालका सरकारी अस्पतालभित्र यति ठुलो धन्दा भएको भन्दै लाखौँ जनताले भोलिको दिनमा सबैको जान परिवारमा पर्ने भनी एकदमै आक्रोशित तरिकाले डाक्टरको नाममा राक्षस रूपी काम गर्ने डाक्टरलाई छिटोभन्दा छिटो कडा कारवाही गर्ने र पोस्टमार्टम रिपोर्टको निचोड निकाल्ने भनी माग राखेका छन्। यसको फलोअप रिपोर्ट लिएर पछिल्लो अपडेटमा आउनेछ।